सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हामीहरू कपिलवस्तुबाट बिहानै निस्क्यौँ। बुटवल, नारायणघाट, हेटौडा हुँदै वृत्तामोड पार गरेर बेलुकातिर इलाम पुग्यौँ। लामो यात्रा भए पनि बाटोभरि देखिने इलाममा पुगेपछि शाममा हामी चियाबारीतिर लाग्यौँ। चारैतिर हेर्दा हरियो हरियो चिया बगान मिलेर लाइनमा रोपिएको चियाको बोट एकदमै मन लोभ्याउने देखिन्थ्यो। आनन्द आउने गाउँघरतिरको दिदी बहिनीहरू चिया टिप्दै गरेको दृश्य झन रमाइलो लाग्थ्यो। त्यसपछि हामी इलाम भ्यू टावरतिर चढ्यौँ। माथि पुगेपछि त झन मजा आयो। तलको पुरै चियाबारी, वरिपरि डाँडा अनि टाढासम्म फैलिएको बादल देखिन्थ्यो। फोटो खिच्न, भिडियो बनाउन सबैजना व्यस्त भइयो। त्यहाँ उभिँदा मन एकदमै हलुका र खुसी लाग्यो। हामीहरू ताप्लेजुङ पुगेपछि पाथिभरा मन्दिरतिर लाग्यौँ। तल्लो फेदी पुग्दाको मौसम ठिकै थियो, तर उकालो चढ्न थालेपछि एक्कासी पानी पर्न थाल्यो। सबैजना प्लास्टिक छाता ओढेर अघि बढ्यौँ। बाटो चिप्लो थियो, हिँड्दै हिँड्दै गाह्रो भयो, तर मनमा आस्था भएको यात्रा रोकेनौँ। माथि जाँदै जाँदा झन चिसो बढ्दै गयो। सास फेर्न अलि गाह्रो, अक्सिजन कम भएको जस्तो महसुस भयो। बीचबीचमा रोकेर आराम गर्दै अघि बढ्यो। अन्त्यतिर पुग्दा त झन पानीको होइन हिउँ पर्न थाल्यो। त्यो क्षण झन रमाइलो पनि लाग्यो, किनकि पहिलोपटक त्यस्तो अनुभव गरिरहेको थियौँ। पाथिभरा माताको दर्शन गर्दा चारैतिर सेताम्मै हिउँले ढाकिएको थियो। यो दृश्य देख्दा सबै दुःख थकाइ बिर्सियो। दर्शन गरेर मन शान्त भयो। यात्रा सफल भएको महसुस भयो। अब हामी पाथिभरा माताको दर्शन गरेर हामी पाथिभरा मन्दिरबाट तल झर्न थाल्यौँ। उकालो जाँदा जति गाह्रो भएको थियो, ओह्रालो झर्दा अलि सजिलो लाग्यो। बाटोभरि हाँस्दै रमाउँदै गर्दै फोटो खिच्दै हामी फेरि ताप्लेजुङ आइपुग्यो। बेलुका त्यहाँ बस्यौँ। दिनभरको थकान मेट्दै आराम गरियो। अर्को दिन बिहानै उठेर हामी धरानतिर लाग्यो। लामो यात्रा भए पनि मन उत्साहित नै थियो। धरान पुगेपछि हामी श्रम संस्कृति पार्क घुम्न गयौँ। यो पार्क हर्क सम्पाङज्यूले बनाउनु भएको रहेछ। हेर्दा एकदमै राम्रो र सफा लाग्यो। पार्कभित्र हरियाली, बस्ने ठाउँ र घुम्न मिल्ने वातावरण निकै रमाइलो थियो। हामीहरू त्यहाँ घुम्यौँ, फोटो खिच्यौँ र रमाइलो गऱ्यौँ। समग्रमा धरानको बसाइ पनि राम्रो यात्रा र अर्को मिठो सम्झना बन्यो। श्रम संस्कृति पार्क पुग्दा नै पहिलो नजरमा मन तान्ने कुरा भनेकै त्यहाँ बनाएका मूर्तिहरू हो। साँच्चै भन्नुपर्दा ती मूर्ति हेर्दा यस्तो लाग्छ जस्तो बोल्नै लाग्या जस्तो। हरेक मूर्तिको गाउँघरको जीवन, हाम्रो संस्कार र पुरानो चलन झल्किएको देखिन्छ। पार्कभित्र छिर्दा चारैतिर हरियाली, सफा बाटो, बस्न मिल्ने ठाउँहरू छन्। साथीभाइसँग गएर बस्ने, घुम्ने, फोटो खिच्ने सबैको लागि मिल्ने ठाउँ रहेछ। त्यहाँ घुम्दा खासै भिडभाड, झन्झट पनि छैन, शान्त वातावरण छ, मन खुसियाली हुन लायक छ। सिधै भनौँ भने यो पार्क घुम्न मात्र होइन, हेर्दा हेर्दै आफ्नो गाउँघरको सम्झना हुने ठाउँ छ। मूर्तिहरूले नै कथा बोल्छन्, हामीले बस हेरेर बुझ्नुपर्छ जस्तो लाग्छ। एकचोटि पुगेपछि फेरि जान मन लाग्ने ठाउँ नै रहेछ। श्रम संस्कृति पार्क पुग्दा नै पहिलो नजरमा मन तान्ने कुरा भनेकै त्यहाँ बनाएका मूर्तिहरू हो। साँच्चै भन्नुपर्दा ती मूर्ति हेर्दा यस्तो लाग्छ जस्तो बोल्नै लाग्या जस्तो। हरेक मूर्तिको गाउँघरको जीवन, हाम्रो संस्कार र पुरानो चलन झल्किएको देखिन्छ। पार्कभित्र छिर्दा चारैतिर हरियाली, सफा बाटो, बस्न मिल्ने ठाउँहरू छन्। साथीभाइसँग गएर बस्ने, घुम्ने, फोटो खिच्ने सबैको लागि मिल्ने ठाउँ रहेछ। त्यहाँ घुम्दा खासै भिडभाड, झन्झट। सिधै भनौँ भने यो पार्क घुम्न मात्र होइन, हेर्दा हेर्दै आफ्नो गाउँघरको सम्झना हुने ठाउँ छ। मूर्तिहरूले नै कथा बोल्छन्, हामीले बस हेरेर बुझ्नुपर्छ जस्तो लाग्छ। एकचोटि पुगेपछि फेरि जान मन लाग्ने ठाउँ नै रहेछ। 4:30 बजेतिर हामी भेडेटार पुग्यौँ। त्यहाँ पुग्दा चिसो हावा चलिरहेको, बादल नजिकै आएको जस्तो एकदमै रमाइलो माहौल थियो। हामी सिधै भेडेटार स्काई वाकतिर लाग्यौँ। पहिलो नजरमा हेर्दा त अलि डर पनि लाग्यो, तर पुरै खाली देखिने काँधको बाटो जस्तो। सुरुमा हिँड्न अलि हिचकिचायो, तर एकचोटि पाइला राखेपछि बिस्तारै बानी पर्यो। माथिबाट हेर्दा चारैतिर हरियो डाँडा, टाढा धरान सहर अनि बादल नै तल देखिने एकदमै गजबको दृश्य लाग्यो। फोटो खिच्ने, भिडियो बनाउने सबैजना उत्साहित भयौँ। हावा चल्दा झन रोमाञ्चक लाग्यो, जस्तो आकाशमै हिँडिरहेको अनुभव भयो। त्यहाँ केही समय बिताएर हामी रमाइलो गर्दै, सिधै भाषामा भन्नुपर्दा भेडेटारको स्काई वाक भनेको डर र मजा दुवै मिसिएको ठाउँ हो। एकचोटि गएपछि फेरि जान मन लाग्ने सम्झने लायक अनुभव नै रहेछ।